गृहमन्त्रीज्यूले यो कुरालाई धेरै अविलम्ब नगरी 60 लाख दलितले तपाईँको जवाफ कुरेर बसेका छन्। त्यसो भएको हुनाले यसलाई अविलम्ब नगर्नु हुन म अनुरोध गर्दछु।
अमानवीय, निन्दनीय र सुनियोजित घटनाको निष्पक्ष एवं स्वतन्त्र छानबिनको लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न र घटनाको स्थलगत अवलोकन गरी अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोग लगायत सबै निकायहरूलाई अनुरोध गर्दछु।
यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय। त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो, मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्नेछ।
जनप्रतिनिधिहरू किन जनप्रतिनिधिलाई चाहिँ छोड्नुपर्छ भन्ने छ? त्यो अपराधीलाई जोगाउनको लागि किन सरकारले जोगाइराखेको छ? यसको उत्तर चाहन्छु।
यो जातीय विभेदको घटना हो कि होइन अनुसन्धान गर्दैछौँ भन्नुहुन्छ। सम्बन्धित नगरपालिकाको मेयर साहबले के भन्नुहुन्छ भने यो जातीय विभेदको घटना हो कि होइन हामी अनुसन्धान गर्छौँ, कसैले यसलाई जातीय विभेदको भनेर अतिरञ्जित गर्यो भने हामीलाई असह्य हुन्छ भन्नुहुन्छ। भनेपछि भन्न खोजेको के हो सम्माननीय सभामुखज्यू?
मानिसहरूले कुटपिट गरी हत्या गरेर नदीमा फ्यालिएको छ र उहाँ लगायत अन्य अहिलेसम्म बेपत्ता भएको खबर हामीले पाएका छौँ। तर गृहमन्त्रीले यस विषयमा जवाफ दिनुभयो, चित्त बुझ्दो जवाफ आएको छैन।
यति बेला गृह मन्त्रालयले नै दोषी उप कडा कारबाही गर्नका निम्ति केन्द्रबाटै अनुसन्धान टोली पठाइसक्नुपर्ने हो, उच्चस्तरीय छानबिन समिति बनाइसक्नुपर्ने हो, तर त्यसो भइरहेको देखिएको छैन।
हामी दलित जातिले कहिलेसम्म यस्ता खाले जातीय विभेदका कारणै सधैँभरि मर्नुपर्ने, संसदमा आवाज उठाइराख्नुपर्ने यो कहिलेसम्म हो र यो घटनाको खास दोषीलाई कारबाही कहिलेसम्म हुन्छ?
र प्रष्टै हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति गठन होस्। अझ पनि रुकुम र जाजरकोटका के अरे सङ्घीय संसदको सहभागितामा संसदीय छानबिन समिति गठन होस् र त्यो समितिले यसको छानबिन गरोस्।